प्रस्तुत छ साहित्यकार गिरिप्रसाद बुढाको खतराको घन्टी कथा संग्रहभित्र संग्रहित गोप्य कुरा शीर्षकको यो कथा। आखिरी मैले यो कुरा कहिलेसम्म लुकाएर राख्न सक्छु र? मेरो यो गोप्य कुरा जो पायो त्यसैलाई सुनाउनु पनि त भएन। फेरि मलाई यही कुराको कारण मान्छेहरूले कुटे पिटे भने आजकालका मान्छेहरूको के भर, मलाई मार्न पनि सक्छन्। तर पनि मार्छन् भनेर के गर्नु? बरु समयमै मैले यो कुरा उसलाई सुनाए भने उसले केही उपाय निकाल्थ्यो कि। ऊ मेरो सुख दुःखको साथी पनि हो। गोरे मिस्त्रीले बजार नजिकैको एउटा सानो घुम्ती पसलमा व्यापार गरेर जीविका चलाइरहेको एक गरिब पसले जितुलाललाई सम्झ्यो। गोरे मिस्त्री काम गरेर गुजारा चलाइरहेको एक गरिब मजदुर थियो। त्यसैले ऊ काम गरेर पेट पाल्न त्यो ठाउँमा देखा परेको करिब 5-6 महिना जति मात्रै भएको थियो। मिस्त्री काममा निकै सिपालु गोरेलाई त्यो ठाउँका मान्छेहरूले बिस्तारै चिन्न थालेका थिए। त्यो ठाउँमा उसको र जितुलालको बीचमा छोटो समयमा नै निकै घनिष्ठता कायम हुन पुगेको थियो। प्राय हर साँझ गोरे मिस्त्री उही गरिब पसले जितुलालको पसलमा आउँथ्यो र धित मरुन्जेल गफ गरेर फर्कन्थ्यो। यसै क्रममा आज पनि आफ्नो गोप्य कुरा बताउने उद्देश्यका साथ अलिअलि रक्सी पिएर ऊ सिधै जितुलालको पसल जाने बाटो सोझियो। साँझ पख ठूला पसलहरू सबै पहिल्यै बन्द भइसकेका हुन्थे। साना साना खुद्रा दोकानहरू र चिया पसलहरू अलि अबेरसम्म खुल्लै रहन्थे। तीमध्ये जितुलालले आफ्नो पसल सबैभन्दा अबेरसम्म खुल्लै राख्थ्यो। उसको पसलमा 2-4 दर्जन साबुन, केही बिस्कुटका पोकाहरू, अलिअलि चाउचाउ र दालमोटका प्याकेटहरू, सुर्ती, पुकार र चुरोट जस्ता सामानहरू मात्र देख्न सकिन्थ्यो। दिनभरि उसको खासै व्यापार हुँदैनथ्यो। सबैका पसलहरू बन्द भएको मौकामा 2-4 रुपैयाँको व्यापार भइहाल्छ कि भन्ने आशले ऊ आफ्नो पसल अलि अबेरसम्मै खुल्ला राख्ने गर्थ्यो।
नमस्कार साहुजी, म त आइहालेँ फेरि।
गोरे मिस्त्री अलि विरक्तिएको मुद्रामा जितुलालको पसलमा आइपुग्यो। नमस्कार नमस्कार, आज मिस्त्रीज्यूलाई सन्चो छैन कि क्या हो? गोरे मिस्त्रीको निन्याउरो अनुहार देखेर जितुलालले भन्यो। सन्चो त सन्चो नै छ, तर। गोरे मिस्त्रीले थप कुरा गर्न नपाउँदै पसलमा कुनै अपरिचित ग्राहकले चुरोटको खिल्ली किन्न आयो। जितुलालले 5 रुपैयाँको बिजुली चुरोट बेच्यो। ग्राहक एक खिल्ली चुरोट सल्काएर धुवाँ उडाउँदै त्यहाँबाट हिँड्यो। तपाई ठूलो मन भएको मान्छे हुनुहुँदो रहेछ। तपाईको जहानको पनि उस्तै ठूलो मन रहेछ। तपाईहरूलाई भलो होस्, चिताएको पुगोस्। गोरे मिस्त्रीले आफ्नो मनको वास्तविक कुरा लुकाउँदै गरिब पसलेलाई फुर्कायो। हामी गरिबको मन मात्रै त हो ठूलो हुने, सोचेको सम्झेको कहिले पूरा हुन सक्दैन। अनि तपाई त अस्ति नै घरमा जहान बच्चाहरूले बोलाइरहेछन्, छिट्टै घर जान्छु भन्नुहुन्थ्यो, तर तपाई त अझै पनि घर जानु भएको छैन त। जितुलालले गोरे मिस्त्रीलाई उसको घरको याद गरायो। के गर्नु साउजी, जान मन त थियो, तर ठेकदारले काम गरेको पैसा दिएको छैन। 2 महिना बाटो खन्ने काममा लगायो, 1 महिना घर बनाउने काम गरे, 15 दिन जति सरकारी घरको चर्पी बनाउने काम गरे, तर कहीँबाट पैसो आएको छैन। पैसो बिना घर गएर कसरी मुख देखाउँ? गोरे मिस्त्रीले पाकेटबाट चुरोट झिकेर सल्काउँदै भन्यो। यसै बीचमा पसलमा एउटा अर्को ग्राहकले सलाई किनेर हिँड्यो। अँ साउजी, म घर नजानुको कारण पैसो नपाएर मात्रै होइन। गोरे मिस्त्रीले कान कोट्याउँदै भन्नु कि नभन्नु भन्ने भावमा अकमकियो। भन्नु नभन्नु, मसँग तपाईले सबै कुरा खुलस्त भने हुन्छ। जितुलालले गोरेलाई कुरा ओकेल्न सजिलो बनायो। त्यो कुरा तपाईसित भन्नु कि नभन्नु भइराछ? गोरे मिस्त्रीले दोमने भाव व्यक्त गर्यो। मलाई भन्न मिल्ने हो भने भन्नुस् न, के हो त्यस्तो गोप्य कुरा? जितुलालले कौतूहलता व्यक्त गर्यो। त्यत्तिकैमा पसलमा फेरि 17-18 जतिको एउटी युवती मैनबत्ती किन्न आई। त्यो युवतीले गोरे मिस्त्रीलाई राम्रैसँग चिन्दिरहेछ। त्यसैले उसले गोरे मिस्त्रीलाई भेनाजु भनेर सम्बोधन गरे। के छ सालीजु हालखबर? गोरे मिस्त्रीले पनि उनीतिर नसालु आँखाले हेर्दै भन्यो। के हुन्थ्यो नि भेनाजु, सबै ठिकठाक छ। बरु मलाई एउटा चाउचाउ किनिदिनुस् न। त्यो युवती गोरे मिस्त्रीसँग जिस्की। चाउचाउ त के, सालीले भनेपछि जे भन्यो त्यही किनिदिन्छु। गोरे मिस्त्री झन उत्ताउलो भएर जिस्क्यो। छि, लाज मान्नुहुन्न यस्तो बोल्ने भन्दै त्यो युवती पसलबाट मैनबत्ती लगेर अलि परको गल्लीतिर छिरी। गोप्य कुरा भन्छु भन्ने हुनुहुन्थ्यो, भन्नुहोस् न के हो त्यो गोप्य कुरा? जितुलालले फेरि गोरे मिस्त्रीलाई अघिको कुरा सम्झायो। नमकिन छ साउजी? गोरे मिस्त्रीको जवाफ नआउँदै एउटा 10-12 वर्ष जतिको बच्चा फेरि पसलमा आयो। छ भन्दै जितुलालले 5 रुपियाँको एक प्याकेट नमकिन बेच्यो। एक प्याकेट चुरोट पनि दिनुहोस्। त्यो बच्चाले अरू फुटकर सामान पनि किन्यो। चुरोट, नमकिन, मैनबत्ती आदि करिब 50 रुपियाँ जतिको सामान किनेर त्यो बच्चा खुरुरु दौडिँदै एकैछिनमा ओझेल पर्यो। मेरो माइलो छोरो यो जत्रै छ, कान्छो छोरो त सानै छ। अस्ति फोनबाट कुरा गरेथ्यो, कति मायालु बच्चा छ ऊ। गोरे मिस्त्रीले कुरो उसको घर परिवारतिर लग्यो। अनि तपाईको जेठो छोरो नि? जितुलालले जिज्ञासा राख्यो। त्यो पाजीको त कुरै नगरौँ साउजी, कति दुःख गरी पाले ताले, ऋणदान गरी गरी पढाए, तर ऊ गतिलो मान्छे बन्न सकेन। ऊ चोर बन्यो, जड्या बन्यो। उसले मलाई जीवनमा रुनुसम्म रुवायो, जोरीपारीको अगाडि बेइज्जत गर्यो, रक्सीको नसामा मलाई बिना कारण हातपात पनि गर्यो, शत्रु बैरी हँसायो। बोल्दा बोल्दै गोरे मिस्त्रीको गला अवरुद्ध भयो। उसको आँखामा आँसुको थोपा तल्पलायो। भइगयो, यस्ता कुरा बिर्सिदिनुस्। मान्छेको जात जसलाई पनि केही न केही समस्या आइरहेकै हुन्छ। बरु तपाईँले भन्न खोजेको गोप्य कुरा के हो भन्नुहोस् न। जितुलालले उसको वेदनालाई अर्कैतिर मोडिदिने प्रयास गर्यो। गोरे मिस्त्रीले यसो यताउति नजर घुमायो ताकि उसको गोप्य कुरा त्यो जितुलाल बाहेक अरू कसैले नसुनोस् र थाहा पनि नपाओस्। पसल न हो, पसलमा छेन छेनमा मानिसहरू आउने जाने क्रम जारी रहनु स्वाभाविक थियो। तसर्थ फेरि पनि अलि परबाट पसलतिर आउँदै गरेको एक अधवैँसे मान्छे देखियो। तर त्यो मान्छे पसलमा नआएर अगाडि बढ्यो। साँझ पख अबेर भइसकेकाले मान्छेहरूको आवत जावत क्रमशः पातलिँदै गयो। केही क्षणमा नै वातावरण शान्त भयो। अब पसलमा ग्राहकहरू आउने जाने क्रम पनि रोकियो। यसरी गोरे मिस्त्री र जितुलाल पसलेको बीच गोप्य कुरा सुन्ने र सुनाउने उपयुक्त वातावरण तयार भएको दुवैले महसुस गरे। अब तपाईको गोप्य कुरा बताउनुस् न मिस्त्रीज्यू, जितुलालले पुनः आफ्नो उत्सुकता प्रकट गर्यो। यो कुरा हाल कसैलाई नभन्नुहोला है साउजी, तपाईलाई विश्वास गरेर कुरा भन्दैछु। एउटी 20-22 वर्षकी खुब राम्री केटी छे। उसकी आमा मरेको पनि 5-7 वर्ष भइसक्यो रे। उसको बाबाले अर्की ल्याएको रहेछ। उसकी सौतेनी आमाले उसलाई सधैँ हेला गर्दिरहेछ। उसको घरको वातावरण बिग्रेकोले उसलाई स्कुल पनि छोड्नु परेछ। बिचरी उसले मलाई माया गर्न थालेको पनि 3 महिना जति पुगिसक्यो। अचेल उसको महिनावारी रोकिएको पनि 2 महिना भइसक्यो भन्छे। म तपाईँको भइसके भन्छे। हेर्नुस् न साउजी, यो उमेरमा आएर म कुन अक्करमा फसेँ। राति निद पनि लाग्दैन, दिनभरि पनि के के हो के के सोचिरहन्छु। लौ न साउजी, म यो अक्करबाट कसरी उम्कन सक्छु? यसको लागि तपाईसँग केही उपाय छ र? गोरे मिस्त्रीले जितुलालसँग आफ्नो गोप्य कुरा ऐना जस्तै छर्लङ्ग पार्यो। केही न केही उपाय त होला, समस्या छ भने समाधान पनि जरुर हुन्छ। बरु तपाईकै विचारमा यो समस्याको समाधान कसरी हुन्छ जस्तो लाग्छ? जितुलालले प्रतिप्रश्न गर्यो। खै साउजी, मैले त केही पनि सोच्न सकेको छैन। त्यो पेटको बच्चा फालौँ, जति पैसा लाग्छ सबै म बेहोर्छु भन्दा उसले यो कुरा मान्दिन। मेरो घरमा श्रीमती छे, छोराछोरी छन् भनी उसलाई मैले कति सम्झाएँ, तर उसले मेरो यो कुरा सुन्दिन। उसले खालि मलाई एउटै कुरा भनिरहन्छ, मलाई नलाने नै हो भने मलाई किन फसाएको त, म झुन्डिएर मर्छु भन्छे। म उसलाई कुनै हालतमा मर्न दिन चाहन्न। म के गरौँ? यो दिमागले कामै गर्न छोडेको छ। यो सङ्कटबाट मुक्त हुन अन्त कतै भागेर जाउँ झैँ लाग्छ। फेरि पेट बोकेकी बिचरी, उसको मायालाई पनि बिर्सन सक्दैन। फेरि गोरे मिस्त्रीको गला अवरुद्ध भयो र उसको आँखामा आँसुको थोपा टलपलायो। धत मिस्त्रीज्यू, यस्ता नामर्दी कुरा पनि सोच्ने हो? समस्यादेखि भागेर कहिल्यै मुक्ति मिल्न सक्दैन। समस्यासँग त सङ्घर्ष पो गर्नुपर्छ त। जितुलालले गोरे मिस्त्रीको आत्मबल उठाइदिने कोसिस गर्यो। अनि मैले के गरौँ त? निरीह पाराले गोरे मिस्त्रीले बोल्यो। तपाईले गर्नु नहुने काम गर्नुभएछ। वास्तवमा यस्तो खराब काम तपाईले नगर्नु पर्थ्यो। तैपनि अब तपाईले काम बिगारिसक्नु भएको छ। यसरी काम बिगारेपछि त्यसलाई सपार्नेपट्टि पो लाग्नुपर्छ। बिगारेको कामलाई झनै बिगार्दै जानु हुँदैन। एउटा कमजोरी भइसकेपछि यसबाट पाठ सिकेर अगाडिका दिनहरूमा सुध्रिँदै जाने काम गर्नुपर्छ। हेर्नुस् मिस्त्रीज्यू, घरमा रहर लाग्दा जहान बच्चा हुँदाहुँदै अर्कैतिर सर्किएर महाभुल गर्नुभएछ। अब त्यो केटीलाई स्वीकार गरेर उसलाई कानुन बमोजिम अधिकार सम्पन्न बनाइराख्नु तपाईँको कर्तव्य हो। जितुलालले गोरे मिस्त्रीलाई निकै बेर सम्झायो। सुनसान साँझमा जितुलालको पसलमा ती दुवै गुनगुनाउँदै थिए। यत्तिकैमा करिब 20-22 वर्ष जतिकी एक महिला मोबाइलको टर्च बालेर त्यही पसलको बाटो हुँदै अगाडि बढेको दुवैले देखे। एकछिन फर्क त, गोरे मिस्त्रीले ती युवतीलाई बोलायो। मलाई अलि हतार छ। युवती हतार हतार अगाडि हिँडिरही। मलाई माया गर्ने केटी यही हो साउजी। तपाईँको पसलमा म फेरि आउला, अहिले म गएँ। गोरे मिस्त्री जितुलालको पसलबाट बिदा भएर हतार हतार युवतीको पछि पछि लाग्यो। जितुलालले पसल बाहिर टाउको निकालेर तिनीहरू गएको दिशातर्फ हेर्यो। अलि पर अन्धकारमा गोरे मिस्त्रीले त्यो युवतीलाई अङ्गालो हालेको देखियो। ती दुवै मोबाइलको उज्यालोसँगै गल्लीको बीचबाट ओझेल परे। हत्तरी, मेरै भान्जीलाई पो फसाएछ यो बजिया मिस्त्रीले त। कहिले अन्त हुने होला यस्तो सामाजिक विकृति? दिदी मरेकै दिनदेखि अझ भेनाजुले अर्की बिहा गरेदेखि बेसारा जस्तै भएकी थिइन् बिचरी भान्जी। खिन्न मनले तर्कना गर्दै जितुलालले निकै बेरसम्म गल्लीतिरको अँधेरोमा हेरिरह्यो, हेरिरह्यो। धन्यवाद।